बिहिबार सुरु भएको नेपाल शेर्पा सङ्घको छैटौं महाधिवेशनको निर्धारित कार्यक्रम अनुसार नेतृत्व चयनका लागि शनिबार मतदान हुनुपर्ने थियो। हालको विधानलाई टेकेर नै चुनावी प्रक्रिया अघि बढाउनु पर्ने र विधान संशोधनपछि मात्र मतदानमा जानुपर्ने पक्षको विवादका कारण चुनावी प्रक्रिया सुरु हुन सकेन। शनिबार ढिलो गरी बन्द सत्र सुरु भएपछि मतदान आइतबार मात्र हुने भएको हो। नयाँ नेतृत्वका लागि वर्तमान कार्यसमितिका उपाध्यक्ष ग्याल्जे लामा शेर्पा, महासचिव नवाङ सोनाम शेर्पा र हिमालय सांस्कृतिक केन्द्रका अध्यक्ष लाप्का शेर्पा चुनावी मैदानमा छन्। अध्यक्षका प्रत्याशी तिनैजना आफ्नो जित सुनिश्चित भएको दावी गर्छन्।
पहिलो कुरा त्यस बिल्डिङमा सङ्ग्रहालय हुनेछ, पुस्तकालय हुनेछ र सबै राष्ट्रिय सङ्गठनहरू त्यहाँ हुनेछ, मिटिङ हलहरू राम्रो हुनेछ र त्यहाँ चाहिँ गार्डदेखि लिएर सबै कुरा जुन बाहिरबाट आउने सबै शेर्पा जनहरूलाई त्यहाँ शेर्पा सङ्घमा आउँदाखेरि शेर्पा आफ्नो शेर्पा सङ्घ जसरी यहाँ हामी गुम्बामा आएछौँ फिल हुने काम चाहिँ म गराउँछु।
हामीले चाहिँ गाउँको दूर दराजसम्म 27-28वटा जिल्लामा हामीले चाहिँ तयारी गरेका छौँ र यो चाहिँ हाम्रो फाइनल चाहिँ महाधिवेशन घोषणा गएको मितिको चाहिँ एउटा तयारी हो। तर हाम्रो तयारीको हिसाबले चाहिँ हामीले चाहिँ यो प्रारम्भिक चरणदेखि नै हामी चाहिँ सम्पूर्ण शेर्पा जातिहरूलाई चाहिँ गोलबद्ध गर्ने र सङ्गठित गर्ने र अगाडि बढाउने हिसाबले चाहिँ हामीले तयारी चाहिँ हाम्रो चाहिँ योभन्दा अगाडिदेखि नै भइसकेको हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जुन आदिवासी जनजातिहरूले चाहिँ भोग्दै आएको समस्या, पीडा, उसको भाषा संस्कृति जो हराउँदै गएको छ, यो मुद्दालाई मैले उठाउँछु र हिजोदेखि मैले यही मुद्दा उठाउँदै आएको हो। यसैलाई निरन्तर रूपले उठाउने र कमसेकम शेर्पाहरूको भाषिक सांस्कृतिक अधिकार, ऐतिहासिक थातथलो संरक्षणको अधिकारमा राज्यलाई चाहिँ यसो गर भनेर लबी गर्ने, त्यसपछि लिएर चाहिँ त्यसलाई चाहिँ छलफल गर्ने, दबाब दिने कार्यक्रमहरू मैले चाहिँ तीव्र गतिमा बोलाउँछु।
महाधिवेशनमा भाग लिन देशभरबाट 800 भन्दा बढी प्रतिनिधि काठमाडौं आएका छन्। सहमतिमै नेतृत्व चयन हुन नसकेकोमा उनीहरू चिन्ता व्यक्त गर्छन्। तैपनि शेर्पा समुदायको मुद्दालाई सही ढङ्गले बोक्ने व्यक्तिलाई अध्यक्ष चयन गर्ने उनीहरूको भनाइरहेको छ।
आउनेवाला नेतृत्व गर्ने यस्तो खालको मान्छे हुनुपर्छ जसमा कि गोजी गरम गरेर हिँड्ने खालको होइन, लडेर चाहिँ गरममा देखाउने खालको लडाकु चाहिन्छ, जुझारु खालको नेता चाहिन्छ हामीलाई। जुझारु नेता छ भनेदेखि भोलि हामीले केही पनि काम गर्न सक्छ।
सहमतिमै नेतृत्व चयन गर्ने सङ्घको प्रयास सफल हुन नसकेपछि अन्ततः चुनावी प्रक्रिया सुरु भइसकेको छ। विवाद लम्ब्याउनु भन्दा चुनावी प्रक्रियालाई सहज ढङ्गमै नेतृत्व चयन गरेर सङ्घले शेर्पा समुदायमा सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालको साथमा पासाङ शेर्पाको रिपोर्ट।